21औँ पूर्ण बैठकका अध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्ण सहयोद्धा साथीहरू सबैमा मेरो एकमुष्ट सेवारो। र आज हाम्रो 21औँ बैठक जुन हामीले 5086 एले तङ्बे र कक्फेवा कप माघ 1 गते कक्फेवा तङनाम हामीले मनाइरहेको अवस्थाको थियो। र त्यसलाई चाहिँ हामीले अहिलेसम्म समीक्षा गरेका थियौँ, अब त्यतिखेर पनि समीक्षाहरू गरेका थियौँ। र त्यसको समीक्षा बैठक र 21औँ आज बैठक भएको हो। यसमा आज मिति 2082 साल चैत महिनाको 20 गते शुक्रबार दिनको 1 बजे यस तेनेबा माँगथानको 21औँ पूर्ण तथा समीक्षा बैठक यसै माँगथानको अध्यक्ष श्री चन्द्र लुम्बा लिम्बूज्यूको अध्यक्षतामा बसी निम्न शीर्षक एजेन्डाहरूको बारेमा बृहत छलफल गरी सर्वसम्मत निर्णय पारित गरियो। उपस्थितिको नाम छ यहाँ। अब उपस्थितिको नाम त नभनौँ होला, ढिलो हुन्छ। र मैले अझ यहाँ पनि ठाउँ राखिदिएको थिएँ, तर त्यो सोचे जस्तो अलिकति भएन। र अब आयो 21औँ बैठकको एजेन्डाहरू। र 2082 साल माघ 1 गते 5086 एले तङ्बे कक्फेवा तङनाम र प्रथम कक्फेवा कप भलिबल रनिङ सिल्डको समीक्षा। र 2 नम्बर एजेन्डामा आर्थिक गतिविधिको प्रस्तुति, 3 नम्बर एजेन्डामा माँगथान अगाडि पार्क स्तम्भ बनाउने सम्बन्धमा, 4 नम्बर एजेन्डामा माँगथानको अधिवेशन पुनर्गठन सम्बन्धमा र 5मा विविध। अब यो हाम्रो एजेन्डाहरू जम्मा पाँचवटा एजेन्डाहरू मध्ये गरेका राखेका छौँ आज। र पाँचवटा एजेन्डाहरू मध्येबाट त्यसको बैठकको छलफल र निर्णयहरू यस प्रकार छ। 1 नम्बर एजेन्डा जुन 82 साल हाम्रो माघ 1 गते कक्फेवा तङनामको समीक्षा, त्यसमा चाहिँ हामीले बृहत छलफल गर्दा यसपालिको कक्फेवा तङनाम महोत्सव प्राविधिक कारणले जस्तै तेनेबा माँगथान वेबसाइट नभएकोले भेटरेन क्लबसँग संयोजन गरेर प्रथम कक्फेवा कप भलिबल रनिङ कप खेलाउने क्रममा समन्वयको क्रममा केही कमी भएको कारण सिङ्गो कार्यक्रम उत्साह र निराशा दुवै महसुस भएकोले केही रकममा घाटा हुन गएको र समस्तमा कार्यक्रम सफल भएको निष्कर्ष भयो। र यसमा मायाको चिन्ह बनाएको रु 27,000, अक्षय रुपियाँ 27,000 तेनेबा माँगथानको रकम खर्च भएको जानकारी भयो। र निष्कर्षमा 2082 माघ 1 गतेको कक्फेवा तङनाम तथा एले तङ्बे 5086 नयाँ वर्ष सन्तोषजनक सफल भएको निष्कर्ष भयो। एजेन्डा नम्बर 2मा आर्थिक सम्बन्धमा छलफल गर्दा यो 2082को कक्फेवा कप कक्फेवा तङनाम मनाउने सवालमा, 1 गते कक्फेवा कप तङनाम मनाउने सवालमा जम्मा 5086 मनाउने क्रममा कुल उठेको रकम तेनेबा यो कक्फेवा तङनाममा कुल उठेको रकम 1,84,630 र खर्च भएको रकम 2,99,900 भने यसमा हाम्रो अलिक घाटा देखियो। यो चाहिँ हामीले तेनेबा माँगथानको पुरानो कोषबाट नै हामीले ब्याकअप परिपूर्ति गरेर कार्यक्रम सफल गरेका छौँ। अक्षय रूपी कार्यक्रम सफल गरेका छौँ र बाँकी रहेको कोष चाहिँ पुरानो कोषबाटै गरेकोले यसपालिको चाहिँ तङनाम चाहिँ केही घाटा भएको चाहिँ सबै छलफलमा जानकारी भयो। र अब एजेन्डा नम्बर 3मा माँगथान गेट अगाडि स्तम्भ पार्क बनाउने सवालमा छलफल गर्दा गोलो पार्क स्तम्भ बनाएर स्तम्भमाथि के अथवा च्याब्रुङ र च्याब्रुङ के माथि सिलामसाङमा रहने गरी पार्क निर्माण गर्ने, पैसा लागत चाहिँ हाम्रो अनुमानित 2,50,000देखि 3 लाखसम्म, अक्षय रुपियाँ 2,50,000देखि 3 लाखसम्मको रकम औसत रहने गरी पार्क निर्माण गर्ने सर्वसम्मत निर्णय पारित भयो। एजेन्डा नम्बर 4, तेनेबा माँगथानको दोस्रो अधिवेशन पुनर्गठन सम्बन्धमा छलफल गर्दा तेनेबा माँगथानको दोस्रो अधिवेशन मिति 2083 साल वैशाख 6 गते शुक्रबारको दिन बिहान 10:30 बजे, 10 बजेर 30 मिनेटमा यसै माँगथान परिसरमा गरिने सर्वसम्मत निर्णय पारित भयो। र एजेन्डा नम्बर 5 मा को गतिविधि सम्बन्धमा छलफल गर्दा अहिलेसम्म हाम्रो मञ्च खुल्ला भएकोले त्यसको डोनर अथवा लगानीकर्ताको, दाताहरूको खोजी खोज्ने सहमति भयो।
यहाँ आजको यो हाम्रो समीक्षा बैठक भन्यो, कक्फेवा तङनामको समीक्षा बैठक नै भनौँ। यसलाई नै आज विशेष गरेर यहाँ फोकस गरेर यो कार्यक्रम गरिएको छ। समीक्षा बैठक के कसो, हाम्रो हिसाब किताबहरू के कसो गर्ने भन्ने कुरोमा सचिवज्यूले भनिसक्नुभयो। र अब यहाँ उपस्थित सबैजनालाई सेवारो। अब यहाँ र सेवारो साथै यहाँ उपस्थित हुनुभएको सबैजनालाई यरिक यरिक नोगेन। अब आउँदो कार्यक्रमहरूमा सचिवज्यूले पेश गरिसक्नुभएको छ। अब आउँदो र यो फेरि वैशाख 6 गते हाम्रो यो अधिवेशन र अथवा नयाँ वार्ड समिति चयन गर्ने भन्ने पनि कुरो भइरहेछ। त्यो भएर त्यो दिनको उपस्थितिलाई सबैले प्रचार प्रसार गरौँ, किनभने भोलि पर्सि ए मलाई थाहा नै भएन, म पनि त त्यहाँ समितिमा सदस्य बन्ने विचार थियो भन्ने कुरो कसैबाट पनि गुनासो नआओस्। हामी सबैले प्रचार प्रसार गरौँ। त्यो सबै आफूले देखेको सुनेको सबै लिम्बूहरूलाई मोटामोटी गरौँ। भोलि पर्सि यहाँनिर आए, हामीलाई त थाहै नदिई गरे, उनीहरूले आफ्नो मनखुसी गरे, मलाई यस्तो पदमा बस्ने विचार थियो भन्ने कुरो आउँछ। त्यो भएर यो सबैले त्यसमा जानकारी गरौँ र सबैलाई यो प्रचार प्रसार पनि राम्ररी गरौँ यो वैशाख 6 गतेको लागि। यति भन्दै आजको यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। अनि कि?